www.majjakotv.com रमाइलो छ।
र अब आज काफल पाक्यो बोलको गीत सार्वजनिक हुँदैछ। अब कलाकारलाई बोलाइहाल्छु सबैभन्दा पहिला म सुशील श्रेष्ठ। सुशील, आहा, दौरा यो त्यो हाफ कोटमा, दौरा सुरुवालमा, टोपीमा कति राम्रो सुहाएको कलाकार मान्छे बिचमा उभिनुपर्छ। अब सुशील सँगसँगै आमिर गौतम, आमिरजी ल, यो सबैभन्दा अर्को अर्को हिरो खेलेको फिल्म हुन्छ कि क्या हो? हाइट 6 फिट त छ नि, उस्तै उस्तै हो अलिकति। कति मिलेको जोडी दाजुभाइको। दुई कलाकारलाई मैले बोलाएँ। अर्को कलाकारको नाम म सरस्वती लिन्छु अब, रोशी खड्का अमेरिका हुनुहुन्छ, तपाईँले मलाई सहयोग गर्नुपर्छ। केशा रावत उहाँ मुम्बई हुनुहुन्छ। रश्मि पाण्डे उहाँ दार्जिलिङ हुनुहुन्छ। दीपक छेत्री उहाँ कहीँ कतै घरमै कता हुनुहुन्छ अहिलेलाई काममा। रबिन तामाङ उहाँ पनि बाहिरै हुनुहुन्छ। सबैजना बाहिर नै हुनुहुन्छ, व्यस्त व्यस्त हुनुहुन्छ। तर अहिले हामी माझ हुनुहुन्छ र अब भोलि फेरि अर्को कुन देश पुग्नुहुन्छ मलाई थाहा छैन। सर्वाधिक व्यस्त कलाकार, मलाई लाग्छ नेपाली कलाकारमा विशेष त नायिकाको कुरा गर्दाखेरि सबैभन्दा बढी बिजिएस्ट भन्यो भने प्रियङ्का कार्कीको नाम आउँछ। विशेष भूमिकामा यो चलचित्रमा प्रियङ्का एडभर्टाइजमेन्टमा पनि त्यतिकै छाएको छ, इन्डोर्समा, स्टेजमा पनि त्यति नै छाएको छ पर्फर्मेन्समा, र फिल्ममा पनि त्यति नै भ्याइ नभ्याइ छ। अब गर्दा गर्दै गेस्ट रोल स्पेसल अपियरेन्समा पनि प्रियङ्काकै कुरो आउँछ। यस हिसाबमा देशकै सबैभन्दा बिजिएस्ट एक्टर प्रियङ्का, अझ बढी सफलता मिलोस्, खुसी सुख समृद्धि सबै मिलोस्। धेरै धेरै शुभकामना। यो टिम हो फिल्म बादशाह जुटको।
म चाहिँ अब के भन्नु, मेरो नाम भोजराज श्रेष्ठ। म आफ्नो कलाकृति संस्कृतिमा चाहिँ मलाई साह्रै नै साह्रै नै साह्रै नै माया लाग्ने भएको नाताले मैले यो फिल्ममा यहाँ साथीभाइहरूसित चाहिँ सहयोग गरेर बनाएको छु। यसमा सबै मित्रहरूले हेरिदिनु होला र केही कमी कमजोरी छ भने भनिदिनु होला र दोस्रो कार्यक्रमलाई पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
Thank you Bhojraj सरलाई धेरै धेरै धन्यवाद। सरको घर चाहिँ कहाँ?
मेरो घर भोजपुर। हजुर।
भोजपुर। पैसा 100% कमाइन्छ, मैले लक्षण देखिसकेको छु सर। अब सरको पैसा जति जति बढ्दै जाने कमाउँदै जाने हो, मेरो पनि गोजी अलिक गरम बढी होला जस्तो छ। ओके, अब डिरेक्टर साहबको कुरा बुझौँ, उहाँको यो पहिलो निर्देशन उहाँ के भन्नुहुन्छ?
नमस्ते सबैलाई। मेरो पहिलो डिरेक्सन हो नेपाली फिल्म इन्डस्ट्रीमा होइन। अब काफल पाक्यो भन्ने सङ आज देखिहाल्नुभयो तपाईँले, फिल्मको नाम बादशाह जुट छ। अब हामीले यो फिल्मलाई एकदमै छिटोभन्दा छिटो राम्रोसँग तयार गरेर तपाईँहरू सामु डिसेम्बर 28 अर्थात् पौष 13मा हामी तपाईँहरूलाई एकदम एज अ न्यु इयरको गिफ्ट तपाईँहरूलाई पेस गर्नेछु होइन। म सक्दो लागि परिरहेको छु यसको लागि। अब फिल्म अब पोस्ट प्रोडक्सनमा छ, सबै कामहरू भइरहेछ। आज हामीले फर्स्ट प्रडक्ट तपाईँलाई पेस गर्न पाएको छु, एकदमै खुसी लागिरहेछ। अब कलाकार साथीहरू यहाँ हुनुहुन्छ, सबैको एकदम सपोर्ट एकदम मिलिरहेको छ। म एकदमै ह्याप्पी छु, एकदमै प्राउड छु भन्नुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नु पाउँदा र आउने दिनमा पनि यसरी नै राम्रो राम्रो काम गर्न पाऊँ र तपाईँलाई छिटो राम्रो एउटा प्रडक्ट दिन्छु भन्ने म विश्वास राख्दै मेरो कुराहरू यहीँ टुङ्गाउँछु।
Thank you. अब सुशील, यता माइक पास गर्दै जाँदा सजिलो होला जस्तो, म यहाँ आउँ। हस्, अब सुशीलको कुरा। पहिलो कुरा त यो पहिरनमा जुन गीतमा नाचे हो, जुन पहिरन हो त्यही हो नि यो त। त्यही लारै आउनुको कारण पनि अलिकति भनौँ अनि आफ्नो विचार पनि राखौँ।
फर्स्टमा त हजुरहरू सबैलाई thank you so much, आफ्नो टाइम मिलाएर आइदिनु भयो। अब यो पहिरनको बारे भन्नुपर्दा खासमा मैले पनि भनेको अर्को ड्रेस लाएर जाउँ भनेर, तर सबैले होइन त्यही लाएर जाउँ त्यही लाएर जाउँ भन्नुभयो। अनि मैले नि ल लाएर जाने बेला अझ खासमा त हाम्रो प्लानिङ दुई तिनजना अझ काफलको डालीमा राख्ने पनि थियो, यहाँ नाच्दै आउने प्लानिङ थियो, त्यो चाहिँ अब नेक्स्ट टाइम। अनि जस यो गानामा मेरो फर्स्ट ट्राई नै हो यसरी नाचगान भनेको। अनि धेरै रिहर्सलहरू गरियो, प्र्याक्टिस गरियो। अब कस्तो लागेछ तपाईँहरूले हेर्नुभयो होला, अब आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला पछि। र बादशाह जुट पुस 13मा आउँदैछ, एकचोटि गएर हलहरूमा हेरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
म भन्नु, दुईजनाले दौरा सुरुवाल लाउनु भएको छ, तपाईँ लगभग वान पिस जस्तै देखाएको छ क्या होइन? यो बिचमा बसिराख्नु भएको छ, फोटो पनि एकदम राम्रो आएको थियो क्या अघि। एटलिस्ट यहाँ भनिदिनुहोस्।
होइन, एकदम मलाई यो प्लान थाहा थिएन होइन, अनि त्यसकै माथि म पनि सक भएको थिएँ उहाँहरूलाई देख्दा, अनि उहाँहरूलाई पनि लाउनु मन थिएन अरे खास है, तर पनि लाउनु भएछ। सक्यो, त्यही हो क्वेसन उसको चाहिँ। हजुर, तपाईँ मलाई क्वेसन सोध्नुहोस्। नमस्कार, सर्वप्रथम सबैजनालाई ह्याप्पी दसैँ। सायद आजपछि भेटिँदैन होला, दसैँपछि मात्र भेटिन्छ होला, अरू केही कार्यक्रम नहोला सायद अब चाहिँ दसैँसम्म। So thank you so much, यहाँ आइदिनु भयो, हाम्रो गीतको अफिसियल लन्चमा साथ दिइदिनु भयो। सो मलाई चाहिँ सुन्ने बित्तिकै मन परेको गीत थियो, यहाँहरूलाई पनि मन पऱ्यो होला। सुन्ने बित्तिकै एकदमै क्याची, बिट एकदम मजाको छ। अनि मैले पहिलोचोटि विक्रम स्वरजीसँग काम गर्ने मौका पाएँ। I think धेरै जस्तो म प्रायः जस्तो every other film, every other प्रोजेक्टमा कविराजजीसँग काम गरेर हुन्छु। सो यसपालि डिफ्रेन्ट फ्लेभर थियो मेरो लागि पनि, र जुन देखिन्छ पनि I think गीतमा अलिकति चेन्ज देखिन्छ। सो त्यो मलाई त्यो आओस् जस्तो पनि भइरहेको थियो जुन देखिन्छ पनि। अब उहाँहरू दुईजनासँग म फर्स्ट टाइम मैले नृत्य गर्ने मौका पाएँ होइन। ल मैले केही भनेको छैन, आफै हाँसिदिने। मैले मौका पाएँ। मैले उहाँहरूले जस्तो नाच्नुहुन्छ भनेर सोचेको थिएँ, उहाँहरूले त्योभन्दा राम्रो चाहिँ नाच्नु हुँदो रहेछ होइन। मैले अस्ति पनि भनेको थिएँ, उहाँहरू पत्याउनै हुन्न कि मैले तपाईँहरू दुईजना राम्रो नाच्नुहुन्छ भनेर भनेको हाँस उडाइदिइहाल्छ भनेर। मैले खास सिरियसली भनेको कि जुन लेभलको पर्फर्म हामीले गऱ्यौँ सुटिङको बेलामा, त्यस्तो थिएन कि जस्तो नाच्नै नआउने जस्तो। सुरुमा पनि सुशीलले पनि आमिरजीले पनि मलाई नाच्नै आउँदैन नाच्नै आउँदैन मात्रै भने, तर त्यस्तो देखिँदैन पनि गीतमा। सायद यहाँहरूले अग्री गर्नुहुन्छ होला, राम्रै पर्फर्म गर्नुभएको छ उहाँहरूले पनि। So all in all it was a new team, new experience मेरो लागि। जनीजीसँग पनि पहिलोचोटि काम गर्न मौका पाएँ यही गीतबाट। उहाँहरू दुवैजनासँग पनि, उहाँसँग त धेरैचोटि काम गरिसकेँ, तर यसरी गीतमा सँगै पर्फर्म गर्न। सो I think एउटा fresh flavour in terms of आर्टिस्टहरू जो जो पेयरअप हुनुभएको छ त्यो वेमा पनि फ्रेसै देखिन्छ अनि गीत पनि राम्रो छ। सो यहाँहरूले पनि माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हाम्रो गीतलाई, त्यही भन्न चाहन्छु।
त्यो मचानको सेट एकदम डेन्जर हो कि खास भन्ने हो भने कि होइन, त्योसँग केही घटनाहरू घटाएको थियो कि थिएन?
Thank you. हजुर,
त्यो साह्रै डेन्जर सेट छ, मैले अघि गीत पनि हेरेँ होइन, त्यो माथि उफ्रिराख्नु भएको थियो तपाईँहरू, भनिदिनु न।
त्यो हजुर, त्यो सेटमा चाहिँ मेरो एक्चुली एक्सिडेन्ट पनि भएको थियो होइन। मेरो खुट्टामा चाहिँ त्यो किल्लाको माथिको त्यो बोझो साइडबाट मेरो खुट्टा चाहिँ किल्लामा छिरेको थियो पुरै, अनि फेरि पुरै निस्केको थियो बाहिर, जसले गर्दा मलाई टाँका पनि लागेको थियो। र यो गीत चाहिँ अब यति छिटो एडिट भएर रिलिज भयो कि मेरो घाउ बरु फुल अहिलेसम्म हिल भएको छैन। टाँका चाहिँ निकालिसकेँ तर स्टिल घाउभित्र चाहिँ टाइम लाग्दो रहेछ त्यो सबै जोडिन। सो सेन्सिटिभ छ स्टिल पनि खुट्टा, तर गीत चाहिँ रेडी भइसक्यो। सो अहिले हेर्दाखेरि चाहिँ I think it's worth it जस्तो फिल हुँदो रहेछ। कोही कोही बेला दुःख पाएर पनि यस्तो हेर्दा चाहिँ याद नहुँदो रहेछ अहिले हेर्दाखेरि चाहिँ।
Thank you. अब आमिरजीलाई।
सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जीवनमै पहिलोचोटि डान्स गरेको मैले, अब त्यसमाथि पनि अब प्रियङ्कालाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तो डान्स गर्न नजान्नेलाई हामी जस्तै भएर डान्स गरिदिनु भनेको त्यो झन् बढी चाहिँ हुन्छ नि, प्रियङ्काले सपोर्ट गरेको हो हुन्छ नि। त्यो भएर मलाई यो काम गर्दाखेरि, प्रियङ्कासँग काम गर्दाखेरि चाहिँ धेरै नै कम्फर्टेबल पनि भयो र एक हिसाबले हामीले आफ्नो तरिकाबाट राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब गाना रिलिज भयो, अब आजबाट तपाईँहरूले अब कस्तो लाग्यो के हो तपाईँहरूले फिडब्याक दिइहाल्नुहुन्छ। हस्, thank you.
उपस्थित हुनुभएका सबैजनालाई हार्दिक नमस्कार। र आज विशेष मभन्दा पनि म कृष्ण भारद्वाज भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, जसले मलाई यो अवसर दिनुभयो। हामीले नयाँलाई जहिले पनि प्रोत्साहन दिनुपर्छ। उहाँको प्रयास साह्रै राम्रो छ। गीतकार टिपी खनालज्यू, उहाँले साह्रै राम्रो लेख्नु भएको छ। नाच्नेको त कुरै नगरौँ, हिसाबै छैन कति हिट कति सबै गरे जति सबै राम्रा, सबै टिमवर्कले एकदम राम्रो काम भएको छ। त्यसै गरी जोनीजी, मलाई पहिलोपटक मेरो लागि यो म नवप्रतिभा हुँ, यसमा चाहिँ यहाँहरूले अवसर दिनुभयो, मजाले अगाडि बसेर गाउन लाउनु भयो। मैले कतिको चित्त बुझ्ने गरी गाएँ गाएन त्यो त अब यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर मैले कोसिस एकदमै गरेको छु। अब एक लाइन गुनगुनाउनु पर्ने। काफल पाक्यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो। धन्यवाद।
तर यो गीत हेर्दाखेरि हामीले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै पटक आइसकेका गीतहरू जस्तै लाग्यो क्या। तपाईँबाट नयाँ कुरा हामीले पाएनौँ होइन, जुन नयाँ खोजिएको थियो, किनभने तपाईँ त्यताबाट आएको मान्छे केही सिकेर आउनु भएको थियो, तर नयाँ कुरा हामीले देखेनौँ।
अब
किन होला यस्तो?
होइन, यो एकदम कस्तो भने यो हाम्रो फोक सङ हो होइन। नेपाली संस्कृतिलाई मैले इन्डियन संस्कृतिमा झल्काउनुको त अवश्य हुँदैन होइन। यो चिज त यही नै हुनुपर्छ, चाहे जोसुकै आओस् होइन। भोलिको दिनमा पनि यो हाम्रो संस्कृतिलाई बिर्सेर यसलाई मिच्ने, यसलाई क्रस गर्ने चाहिँ कसैले पनि नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ हाम्रो आफ्नो चिज हो, यसलाई यसरी नै प्रेजेन्ट गर्नुपर्छ। बम्बईमा गर्ने स्टाइल पनि आउँदैछ सर, जस्ट किप प्यासेन्स है, अलिकति ध्यान राख्नुहोस्। यो अब हाम्रो चाहिँ गाउँघरको भाषामा हेर्दाखेरि चाहिँ हामीले जहिले पनि कार्ड खेल्छौँ होइन। कार्ड खेल्दाखेरि चाहिँ दुईवटा बादशाहलाई सँगै हुँदाखेरि हामीले जुट भनिन्छ। खास दुईवटा बादशाह भन्नुभन्दा जुट भन्दा पनि दुईवटा बादशाहको मिनिङ दिँदो रहेछ होइन। त्यसलाई चाहिँ एउटा नामलाई राम्रो बनाउनको लागि मैले जुट राखेको हो। बादशाह भन्ने कुरा त तपाईँलाई थाहा छ, एउटा राजा हो होइन। अब यो राजा कुनै महलको हुनसक्ला अथवा महलभन्दा बाहिरको राजा हुनसक्ला, अथवा म आफ्नो ठाउँमा यत्तिकै बसेर पनि राजा बन्न सक्छु, त्यो मेरो फिलिङ्सको कुरा होला, फिलिङ्सको राजा हुनसक्ला, it's depend होइन। अब यो तपाईँले त्यसको लागि चाहिँ पोस्ट दिएर चाहिँ खोल्नुपर्छ।
टिपिरहँदाखेरि चाहिँ त्यो फिल्ममा प्रियङ्काजी गीतमा मात्र हो,
हाम्रो स्पेसल एपियरेन्स हुनुहुन्छ उहाँ होइन, गीतमा पनि हुनुहुन्छ अलिकति, अब तपाईँले कुर्नुपर्छ सर।
गीतमा मात्र हो। जस्तो तपाईँले गीतमा चाहिँ दुईजना फिल्मको मेन नायिकालाई पनि नचाउनु भएको छ होइन, अनि प्रियङ्काजीलाई चाहिँ स्पेसल एपियरेन्सको लागि किन आवश्यक ठान्नुभयो?
हजुर, अनि यो गानै उहाँको, स्पेसली गानै उहाँको हो। बरु हामीले चाहिँ हाम्रो
दुईजना नायिकाले चाहिँ पुरै गीत होल्ड गर्न सक्नुहुन्न भन्ने कन्फिडेन्समा भएर उहाँलाई ल्यायो।
होइन त्यस्तो होइन, यो गीत उहाँको हो। अब यो गीत फेरि अब कस्तो भने म्युजिक भिडियो होइन, किनभने स्टोरीसँग म्याच गर्नुपर्ने हुनाले मैले चाहिँ त्यो मेरो आर्टिस्टलाई राख्नुपर्ने हुन्छ। त्यो चाहिँ पछि तपाईँलाई थाहा, यसको लजिक चाहिँ पछि थाहा हुन्छ सर।
यो काफल कति लाग्यो? यति धेरै काफल
यो काफल बनाउन, यो काफल पकाउन मलाई धेरै, म आफै पाकिसकेको थिएँ यो काफल आउने बेलासम्म, यो काफल पकाउने बेलासम्म होइन। किन भन्दाखेरि यसको चाहिँ अब यो अफ सिजन थियो, अब नेचरलाई च्यालेन्जै भन्नुपर्छ यो भन्दाखेरि होइन। अब मसँग अहिले यस्तो सिजन पऱ्यो कि न धानको कुन्यौ न काफल होइन, किनकि अब टाइम अनुसार चल्नु पऱ्यो, गाना पनि बनाउनु पऱ्यो। धान त जे होस् मैले गर्दाखेरि अलिकति समय गएर धान चाहिँ पकाउने कोसिस गरेँ, तर काफल चाहिँ पकाउन सम्भवै थिएन। यसलाई चाहिँ स्पेसली यसलाई डिजाइन गरेर अर्डर गरेर कम्पनीमा यो स्पेसली मुम्बईमै तयार भएको हो। यसलाई कारो गरेर ल्याउँदाखेरि यसको त कस्ट, यो त काफलभन्दा पनि अब मोती जस्तो भइसकेको छ सर।
कति जति खर्च गर्नुभयो होला तपाईँहरूले?
यो काफलमा त अब खर्च त सर मेरो लगभग 1 लाख समथिङ गयो सर यसमा, काफललाई मात्रै।
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।